स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्रीसँग रिलेटेड तपाईहरुको क्वेसन्सहरू सल्भ गरिरहेका थियौँ, क्वेसन्सहरूलाई डिस्कस गरिरहेका थियौँ, तपाईहरुको आइडेन्टिटिजको क्वेसनहरू। सो यसमा हामीहरूले प्रुफ गर्ने टाइपको क्वेसनहरू गरिरहेका थियौँ, जसमा हामीहरूले योभन्दा पहिले केही क्वेसन्सहरू डिस्कस गर्यौँ र आज पनि फेरि हामी केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु। सो क्वेसन चाहिँ हामीहरूलाई 1 upon tan A plus cot A is equals to sin A into cos A. So let's take left hand side. So हामीहरूको फर्स्ट अप्सन भनेको लेफ्ट ह्यान्ड साइड लिएर हामी राइट ह्यान्ड साइड निकाल्न खोज्छौँ। सो हामीहरूको यहाँ एलएचएसमा 1 upon tan A plus cot A छ। सो हामीहरूको tan र cot को फर्मलाई हामी sin र cos को फर्ममा चेन्ज गर्ने कोसिस गर्छौँ, किनभने अब यहाँ त हामीहरूको राइट साइडमा नै के छ त sin र cos को फर्ममै छ सबै। सो हामीहरूको यहाँ 1 upon tan A plus cot A छ, ठिक छ। Then 1 upon tan A भनेको हामीहरूको sin A upon cos A plus cot A भनेको हुने भयो हामीहरूको cos A upon sin A, ठिक छ। Then हामीहरूको यहाँ डिनोमिनेटरमा हामीहरू एलसिएम लिन सक्छौँ र एलसिएम लिँदा हामीहरूको यहाँ एलसिएम हुने भयो sin A into cos A भनेको हामीहरूको एलसिएम हुने भयो। Then sin A into sin A भनेको sin square A plus cos A into cos A cos square A. Simple, sin square A plus cos square A is equals to 1 हुने भयो र हामीहरूको यहाँ sin A into cos A भनेको जम्प गरेर माथि आउने भयो। सो यहाँ आउने भयो। Then sin A into cos A upon sin square theta plus cos square theta भनेको 1। यो त हामीहरूको sin A into cos A हुन गयो सिम्पल। यो हामीहरूको RHS भयो, यो राइट ह्यान्ड साइड प्रुभड। अब जस्तै यहाँनिर यदि बुझ्नु भएन भने यो स्टेपमा हामी यहाँनिर फेरि हेर्छौँ। मलाई लाग्छ तपाईहरुले बुझ्नु भएन यहाँनिर, होइन? जस्तै मेरो 2 upon 5 छ, केही प्रब्लम छैन, ठिक छ। 2 upon 5 छ, केही प्रब्लम छैन। मेरो 2 upon 5 लाई म डिफ्रेन्ट फर्म्समा लेख्न सक्छु, यानि कि डिफ्रेन्ट। जस्तै मेरो 2 upon 5 भनेको जस्तै मैले यस्तो पनि लेख्न पाउँछु, यसलाई 5 upon 2 पनि त लेख्न पाउँछु, पाउँछु कि पाउँदिनँ त? पाइहाल्छु नि, किन पाउँदिनँ, होइन? सो त्यसै गरी म यो 2 upon 5 लाई यसरी लेख्छु रे ल, 2 upon 4 into 4 upon 5। Finally मेरो आउने त 2 upon 5 नै हो नि, 2 र 4 र 4 क्यान्सल आउट, then आउने भयो मेरो 2 upon 5, ठिक छ। र यहाँ पनि के हुन्छ भने हामीहरूको 2 यहाँ यसरी माथि जम्प गरेर जान्छ र यो हुन जान्छ हामीहरूको 2 upon 5। Then त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ है। जस्तै मेरो 2 upon 3 upon 5 upon 3 भनेको कति हुन्छ? यो भनेको पनि 2 upon 5 नै हुन्छ। अब यहाँ हामीहरूको यो हुन जान्छ 2 upon 3, ठिक छ, इन्टु जस्तै मैले भने जस्तै यो 3 जम्प गरेर माथि गएर 2 सँग मल्टिप्लाई हुन जान्छ। सो 2 सँग मल्टिप्लाई हुँदा यो हुने भयो हामीहरूको 2 into 3 upon, so यो 5 त मेरो 3 को अपनमा जाने भयो। सो यहाँ हुने भयो 5, 3 र 3 क्यान्सल आउट, यो भनेको मेरो 2 upon 5। So यहाँ पनि हामीहरूको जुन यहाँ छ कस्तो फर्म छ, यहाँ छ हामीहरूको जस्तै यो फर्मलाई हामी सर्टकटमा लेख्दा कसरी लेख्न सक्छौँ भने यो छ हामीहरूको 1 upon 5 upon 2, ठिक छ। सो यहाँ छ हामीहरूको 1 upon 1 छ कि यहाँ यो नदेखिएको मात्र 1 upon यहाँ नदेखिएको मात्र तर छ। So 5 upon 2, so 1 upon 1 into 2 upon 5। So हामीहरूको यो त हुने भयो 2 upon 5, बुझ्नुभयो? यस्तो हुन्छ क्या यो। सो अब मेरो 2 upon 5 मात्र लेखेँ भने पनि यहाँ मेरो 2 upon 1 whole upon 5 upon 1 लेख्न पाइहाल्छु नि। मेरो 1 भन्नु र त्यहाँ अरू कुनै भ्याल्यु हुनुमा फरक छैन, तर 1 पनि त्यहाँ छ तर नदेखिएको मात्र हो, त्यति हो कुरा। सो यो भयो हामीहरूको सिम्पल कुरा तर बुझ्नुपर्ने कुरा, किनकि कन्फ्युज त सानसानो कुरामा हुन पाइन्छ, नबुझ्न पाइन्छ, तर नबुझेर पनि नसोध्ने र नबुझेर पनि नभन्न चाहिँ पाइँदैन। नबुझ्न चाहिँ पाइन्छ है, फेरि नबुझ्न त आरामसँग पाइन्छ। सो त्यसै गरी एउटा अर्को इक्जाम्पल हेर्ने हो त। सो हेरौँ न त है, अर्को एउटा क्वेसन हेरौँ। जस्तै हामीहरूसँग छ यहाँ एउटा अर्को क्वेसन छ, साइन थिटा माइनस कस थिटाको whole square is equals to 1 minus 2 sine theta cos theta. कति सजिलो क्वेसन छ त, हैन? सो यहाँ एलएचएस लियौँ र एलएचएस लिएर हामीहरूको यहाँ यो कस्तो फर्ममा छ त? यो त छ हामीहरूको ए माइनस बी को होल स्क्वायरको फर्ममा छैन त? सो हामीहरू यहाँ ए माइनस बी को होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। जस्तै अब हामीहरूको यहाँ ए भनेको साइन थिटा र बी भनेको cos theta. So a square minus 2ab plus b square. So a भनेको हामीहरूको साइन थिटाको स्क्वायर, then यो हुने भयो हामीहरूको sine square theta, sorry first of all LHS लेखौँ न त है, साइन थिटा माइनस कस थिटाको होल स्क्वायर। सो हामीहरूको ए भनेको साइन थिटा, साइन थिटाको स्क्वायर हुने भयो हामीहरूको sine square theta minus 2 sine theta, a भनेको साइन थिटा र बी भनेको cos theta, then plus b square. So b भनेको हामीहरूको cos theta, then cos square theta. So हामीहरूको sine square theta plus cos square theta minus 2 sine theta cos theta, then हामीहरूको sine square theta plus cos square theta भनेको त 1 हुन्छ, then 1 minus 2 sine a sine theta into cos theta. यो भयो हामीहरूको एलएचएस, सरी आरएचएस प्रुभ। यसरी हामीले इजिली प्रुभ गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ न त है। जस्तै हामीहरूको यहाँ छ question root 1 minus 2 sine A cos sine theta, angle जे पनि हुन पाए यहाँ theta, sine theta into cos theta is equals to cos theta minus sine theta, ठिक छ। Then अब जस्तै म एलएचएस लिएर गर्छु यहाँ। सो अब एलएचएस लिँदा हामीहरूको एलएचएसमा छ 1 minus 2 sine theta into cos theta, ठिक छ। Then अब यहाँ के गर्ने होला त, यसलाई कसरी सल्भ गर्ने होला हैन? सो यहाँ हामीहरूले याद छ भर्खरै गरेको sine square theta plus cos square थिटाको ठाउँमा हामीहरूले 1 राखेका थियौँ। सो अब के हामीहरूले 1 को ठाउँमा sine square theta plus cos square theta राख्न पाउँछौँ त? मजाले पाइहाल्छौँ नि, पाउँदैनौँ त? मजाले पाइहाल्छौँ। सो अब हामीहरू के गर्छौँ भने यो क्वेसन नि हामीहरूको यो क्वेसनभन्दा ठ्याक्कै उल्टो क्वेसन छ क्या। हामीहरूले यो क्वेसनलाई पछाडिबाट गर्छौँ। यही क्वेसनलाई यदि पछाडिबाट माथिसम्म गऱ्यौँ भने हामीहरूको यो क्वेसन सल्भ हुन्छ। जस्तै अब हामीहरूले पहिले माथिको क्वेसनमा जसरी हामीहरूले sine square theta plus cos square theta हुँदा 1 भ्याल्यु राखेका थियौँ, अब यहाँ हामी के गर्छौँ त, यहाँ हामी 1 भएको ठाउँमा sine square theta plus cos square theta राख्छौँ। सो हामीहरूको 1 भनेको sine square theta plus cos square theta. अब मैले यो किन राखेको भने sine square theta plus cos square theta राखेँ भने मैले यहाँ ए प्लस बीको होल स्क्वायरको फर्मुला निकाल्न सक्छु। जस्तै minus 2 sine theta cos theta. अब यहाँ मान्नुहोस् मेरो साइन थिटा भनेको ए हो र कस थिटा भनेको बी हो। सो हामीहरूको यहाँ a square minus 2ab b square. So यो भनेको त हामीहरूको रहेछ साइन थिटा माइनस कस थिटाको होल स्क्वायर, यानि कि ए माइनस बीको होल स्क्वायर। सो हामीहरूको यहाँबाट बाहिर आउने भयो sine theta minus cos theta. कस्तो सजिलो छ हैन, दामी क्वेसनहरू छन्। सो दामी छैन त क्वेसन, गर्न पनि कस्तो रमाइलो छ। आरएचएस प्रुभ। यसरी हामीले इजिली प्रुभ गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ न त है। जस्तै अर्को एउटा क्वेसन हेरौँ हामीहरूको यहाँ। सो क्वेसन छ हामीहरूसँग cos theta plus sin theta upon cos theta minus sin theta is equals to 1 plus tan theta upon 1 minus tan theta. So अब हामीहरूको यहाँ 1 plus tan theta upon cos theta plus sin theta upon cos theta minus sin theta is equals to 1 plus tan theta upon 1 minus tan theta. अब फर्स्ट अफ अल हामीहरूलाई यदि साइन र कसको फर्ममा उतारेर गर्न मन लाग्छ भने जस्तै हामीहरूको tan थीटालाई हामी साइन र कसको फर्ममा निकाल्न सक्छौँ। सो यदि हामीहरूलाई साइन र कसमा भएकोलाई tan थीटाको फर्ममा लान अलि अप्ठ्यारो लाग्छ भने हामीहरू यहाँ के गर्न सक्छौँ त, यहाँ गर्न सक्छौँ हामी 1 प्लस tan theta जुन छ त्यसलाई tan थीटालाई हामी साइन र कसको फर्ममा खोलेर यानि कि राइट ह्यान्ड साइड लिने अनि राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुभ गर्न पाइन्छ नि हैन। सो हामीहरूको त्यस्तो गर्न सक्छौँ यदि साइन र कसको फर्ममा निकालेर गर्न चाहिँ सजिलो लाग्छ भने, तर साइनबाट र कस, साइन र कसबाट नै गर्दा पनि हुन्छ। जस्तै हामीहरूको यहाँ एलएचएस लिँदा आरएचएसबाट पनि गर्ला, केही गाह्रो छैन। सो यहाँ छ हामीहरूको एलएचएस भनेको cos theta plus sin theta upon cos theta minus sin theta. So यहाँ हामी अब हामीहरूसँग tan theta भनेको हामीहरूलाई tan थीटाको फर्ममा चाहिएको हो हैन। सो tan theta भनेको हामीहरूको हुन्छ साइन अपन कस। सो हामीहरूको यहाँ जहाँ साइन छ नि, हो यो साइनलाई यदि हामीहरूले कसले डिभाइड गर्न पाएको भए त कस्तो रमाइलो हुन्थ्यो होइन त। कसले डिभाइड गर्न पाएको भए हामीहरूको साइन अपन कस भनेको tan हुन्थ्यो। सो त्यही गरौँ, न्युमिरेटर र डिनोमिनेटरमा कसले डिभाइड गरिदिउँ। जस्तै हामीहरूले अघि भने जस्तै यहाँ डिभाइड गर्छौँ हामी कस थीटाले। So plus sine theta whole upon cos theta minus sine theta upon cos theta गर्न पाउँछौँ नि यस्तो होइन, हामी पाउँछौँ। सो यो हुने भयो हामीहरू कस्तो हुने भयो त, यो हामीहरूको जस्तै 2 upon 1 upon 5 upon 1 भइदिएको भए 2 upon 1 into 1 upon 5 हुन्थ्यो होइन। 1 1 क्यान्सल आउट, 2 upon 5 बस्थ्यो। सो अब हामीहरूको यहाँ यस्तो हामीहरूले यस्तोलाई यस्तो पनि त लेख्न पाउने भयो, त्यसो भयो होइन। सो अब यहाँ गर्छौँ हामी के भने, सो कस अब हामी डिभाइड गरिदिउँ। जस्तै कस्तो भने डिभाइड गरिदिउँ भनेर कस्तो भन्न खोजेको भने cos theta upon cos theta plus sin theta upon cos theta मैले छुट्याइदिएँ upon is equals to cos theta upon cos theta minus sin theta upon cos theta, then cancel out cancel out cancel out cancel out, यो हुने भयो हामीहरूको 1। सो यो हुने भयो 1 प्लस sin upon cos भनेको tan theta, so 1 plus tan theta upon then 1 minus sin upon cos भनेको tan, so tan theta, 1 plus tan theta upon 1 minus tan theta, यसरी हामी गर्न सक्छौँ। Then prove. अब हामीहरू यसलाई अर्को राइट ह्यान्ड साइड लिएर पनि गर्न सक्छौँ। अब यो क्वेसनमा मात्र होइन, धेरै क्वेसनमा हुन्छ है, यस्तो गर्न सकिन्छ। सो अब मैले यो क्वेसनमा चाहिँ भनिदिइहालेँ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब जस्तै मैले अघिदेखि भनिरहेको छु साइन र कसको फर्ममा निकाल्ने अनि गर्ने भनेर, सो त्यही भएर म राइट साइडबाट पनि गरिदिन्छु। 1 plus tan theta upon 1 minus tan theta. So यसलाई अब साइन र कसको फर्ममा निकाल्यौँ भने यो हुने भयो हामीहरूको sine theta upon cos theta 1 plus upon 1 minus sine theta upon cos theta, ठिक छ। Then यो हुने भयो हामीहरूको एलसिएम लिउँ, एलसिएम लिँदा यो हुने भयो हामीहरूको cos theta plus sine theta upon cos theta into cos theta upon cos theta minus sine theta. So cos theta cos theta cancel out, then यहाँ बस्ने भयो हामीहरूको cos theta plus sine theta upon cos theta minus sine theta, proved. यो भयो हामीहरूको एलएचएस। यसरी पनि गर्न सक्छौँ।
सो तपाईहरुको इच्छा जसरी गर्नुहोस्, जसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्ने। सो त्यसै गरी हामीहरुको एउटा अर्को क्वेसन हेरौँ न त है। जस्तै हामीहरुको यहाँ छ question sin to the power 4 theta plus 2 sin square theta plus, sorry plus लेखेको छु, cos square theta plus cos to the power 4 theta is equals to 1। So हामीहरुको यहाँ LHS लिँदा यो हुने भयो हामीहरुको sin to the power 4 theta plus 2 sin square theta cos square theta plus cos to the power 4 theta। So हामीहरुको यहाँ a square minus a square plus b square को होल स्क्वायर को फर्ममा निकाल्छौँ हामी यसलाई। सो sin square theta को whole square a square plus 2ab then b square हुनु पर्यो। सो cos square theta को स्क्वायर। सो हामीहरुको यहाँ sin square theta plus cos square theta को whole square, then sin square theta plus cos square theta भनेको त 1 हुन्छ, then 1 को स्क्वायर हामीहरुको 1 हुने भयो। यो भयो हामीहरुको RHS proved. यसरी हामीले इजिली प्रुभ गर्न सक्छौँ।